जिउँदो हुनुहुन्छ नि हामीलाई उहाँले सबै कुराहरूबाट उहाँले हामीलाई बचाउन सक्नुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिन सक्नुहुन्छ। अनि मैले त्यो अपडेटहरूलाई हेरिराखेको थिएँ र प्रभुलाई मैले यसरी नै प्रभुसँग प्रार्थना गरिरहँदाखेरि प्रभुले हामीलाई कति धेरै अनुग्रह गर्नुभएको छ भन्ने कुरा चाहिँ मेरो मनमा मैले सोचिराखेको थिएँ, यति साह्रो सोचिराखेको थिएँ प्रभुले कति धेरै अनुग्रह गर्नुहुन्छ, आफ्नो प्रजालाई उहाँले माया गर्नुहुन्छ भन्ने कुरोलाई मैले याद गरिराखेको थिएँ। र प्रभुलाई धन्यवाद दिँदै हामीहरू विशेष प्रभुको वचनमा हामी जाँदै गर्दाखेरि मैले अस्तिको आइतबार पहिलो प्रेमको बारेमा, फर्स्ट लभको बारेमा मैले यो एफिससको मण्डलीलाई यूहन्नाले लेखेको प्रकाशको किताबबाट मैले केही कुराहरू भनिराखेको थिएँ। अनि त्यसको अन्तमा एउटा कुरा चाहिँ त्यहाँनिर प्रभुले भन्नुभएको कुरा चाहिँ यूहन्नाले लेखेको छ, अनि त्यो कुरालाई चाहिँ आज मैले कन्टिन्यू गरिराखेको छु। अनि अलिकति मैले पावर पोइन्टलाई पनि बनाएँ हतार हतार गरेर, एकदमै व्यस्त भए पनि यो सजिलो होस् भनिकन मैले यो बनाएँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के थियो भन्दाखेरि अन्तिम एउटा यस्तो खालको शब्द प्रभुले त्यहाँनिर एफिससको मण्डलीलाई चलाउनु भएको छ। अनि त्यो शब्दले मलाई साह्रो पोल्यो भनौँ न, मेरो हृदय यति साह्रो खायो क्या त, किन प्रभुले यसो भन्नुभयो होला, किन भन्ने कुराहरू मलाई धेरै लाग्यो। अनि त्यस कारणले गर्दाखेरि त्यही कुरोलाई फेरि पनि मैले आजको दिन तपाईँहरूसँग बाँड्नको लागि यहाँनिर आएको छु। प्रकाशको किताब 2 अध्यायको 5 पदमा यसरी लेखिएको छ। हाम्रो तपाईँले पढ्नुभयो भनेदेखिलाई यहाँनिर लेखिएको छ। हामीले यो खण्डलाई अस्ति नै पढिसकेका छौँ, तर यहाँनिर चाहिँ यसकारण कहाँबाट तिमी पतित भएका हौ सो सम्झ र पश्चाताप गर अनि पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। एउटा चुनौती, एउटा प्रभुले एउटा चुनौती चाहिँ के राखिदिनु भयो भन्दै गर्दाखेरि चाहिँ तिम्रो सामदानलाई त्यसको ठाउँबाट हटाइदिनेछु यदि तिमीले पश्चाताप गरेनौ भने, यदि तिमीले भुल स्वीकार गरेनौ भनेदेखिलाई। यो चाहिँ एफिससको मण्डलीलाई त्योभन्दा माथि चाहिँ के पहिलो प्रेम हराएको छौ भन्ने सन्दर्भमा चाहिँ यो कुरा गरिएको। तर आज मैले तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई आज बताउनु पर्ने कुरा चाहिँ सामदानको बारेमा हो। सामदान चाहिँ के हो त उसो भए? अथवा यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखिलाई नक्सा तपाईँले पाउनुहुन्छ, यसलाई सामदान पनि भन्छ, पानस पनि भनेर भनेको छ। अनि धेरैले यो शब्दलाई मेनोराह भनेर यो शब्द चलाउँछ। अनि यसलाई इङ्ग्लिसमा हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर ल्याम्प स्ट्यान्ड भनेर राखिदिए भनेको छ। अनि यो मेनोराह अथवा सामदान अथवा पानसले के बताउँदो रहेछ त हाम्रो लाइफमा आजको दिनमा? तपाईँले मेरो जीवनमा यो पानस चाहिँ किन चाहिँ प्रभुले भन्नुभयो सामदान हटाइदिन्छु, अथवा तिमीहरूको जीवनबाट त्यो तिमीहरूले राखेको सामदानलाई चाहिँ म त्यहाँबाट अर्को ठाउँ सारिदिन्छु भनेर प्रभुले किन चुनौती दिनुभयो भन्ने गर्दा यो सामदान चाहिँ के हो भन्ने कुरोलाई हामीले बुझ्नु जरुरी छ। प्रभुले किन चाहिँ भन्नुभयो? कुनै कुरा पनि प्रभुले त्यत्तिकै भन्नुहुन्न नि, होइन र? बाइबलमा त्यत्तिकै फोकटेमा कुनै कुरा लेखिएको छैन। लेखिदिउँ न यो यसो पढ्नेले पढोस् न यतै भनेर लेखिएको होइन। हरेक शब्दको के छ? अर्थ छ। त्यसै कारण बाइबलले भन्छ सारा स्वर्ग पृथ्वी सबै कुरा टलेर जान्छ, तर मेरो वचन चाहिँ के गर्ने छैन, टल्ने छैन, अथवा बित्ने छैन, अथवा त्यो बेकार जाने छैन। परमेश्वरले बोल्नुभएको वचन यति साह्रो शक्तिशाली छ। अनि त्यो शक्तिशाली वचन चाहिँ के गरेर आउँदैन भनेको छ, बिना कामै नगरिकन म प्रति फर्केर आउँदैन भनेको छ। हरेक वचनले काम गर्छ भनेको छ। अनि मलाई यहाँनिर चाहिँ खुल्दुली मचेको कुरा चाहिँ के हो भनेदेखिलाई सामदान भन्ने कुरा चाहिँ के हो त, किन सामदान चाहिँ परमेश्वरले हटाइदिन्छु भन्नुभयो भन्ने कुरालाई मैले अध्ययन गर्दै गर्दाखेरि यो सामदान अथवा पानस भनेर पुरानो करारमा चाहिँ पानस भनेर लेखिएको छ, अनि यहाँनिर चाहिँ सामदान, नयाँ करारमा सामदान भनेर लेखिएको छ, जसलाई चाहिँ मेनोरा पनि भनेर भनिन्छ, ल्याम्प स्ट्यान्ड। अनि यो बारेमा हामीहरू अलिकति आजको हामीहरू यो समय यसलाई अध्ययन गर्नेछौँ। पुरानो करारमा तपाईँले हेर्नुभयो भनेदेखिलाई एक्सोडस भनेको प्रस्थानको किताब 25 अध्याय, तपाईँले खोल्नुहोस् त प्रस्थानको किताब 25 अध्यायमा तपाईँले त्यहाँ 31 देखि 40 पदसम्म पढ्नुभयो भनेदेखिलाई यहाँनिर यो मेनोरा अथवा पानस बनाउने, सामदान बनाउने एउटा यो ल्याम्प स्ट्यान्ड बनाउने प्रभुले परमेश्वरले मोसालाई आज्ञा गर्नुभएको छ। यहाँ म सरर पढ्दैछु। पहिला, तैँले निखुर सुनको एउटा पानस बनाउनु, त्यो हातले कमाएर आधार र डन्डा समेतका बनाउनु, त्यसका कोपिला, गाँठा र फुलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु, त्यसका छवटा हाँगाहरू बाहिरतिर निस्किएका हौन्, तिनका तीनवटा हाँगा पानसको एकापट्टि र तीनवटा हाँगा अर्कोपट्टि निस्केका हौन्। एउटा हाँगामा बदामको फुल जस्तो तीनवटा कोपिला, एउटा गाँठा र एउटा फुल गरी हौन्। अर्को हाँगामा पनि बदामको फुल जस्तो तीनवटा कोपिला, एउटा गाँठा र एउटा फुल हौन्। पानसबाट निस्केका ती छवैवटा हाँगामा यस्तै हौन्। पानसमा बदामको फुल जस्तो चारवटा कोपिला आफ्ना आफ्नै गाँठा र फुल समेत हौन्। पानसबाट निस्किएका छवटा हाँगाहरूमध्येका दुई दुईवटा हाँगामा पनि हाँगा मुनि एक एकवटा गाँठो होस्। ती पानस समेत एउटै टुक्राका बनिउन्। तिनका गाँठा र हाँगाहरू त्यही एउटै टुक्राबाट हौन्। त्यही एउटै पुरै टुक्राले हातले कमाएर निखुर सुनको होस्। त्यसका सातवटा दियोहरू बनाउनु। ती दियोहरू पानसको चारैपट्टि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका चिम्टा र मोसोदानी निखुर सुनको हौन्। औ यी सबै पात्र समेत पानस एक तोडा भरि निखुर सुनको बनिउन्। हेर, पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले ती बनाउनु। यहाँनिर पुरानो करारमा पानस भनेको यो क्यान्डल स्टिक अथवा अघि हामीले हेरेको यो पानस, यो जुन चाहिँ यो बत्ती छ, यो बत्तीको दुईपट्टि तिन तिनवटा भनेर बिचमा एउटा, जम्मा सातवटा राखेको छ नि। त्यहाँनिर चाहिँ बदामको फुल जस्तो भनेर यहाँनिर परमेश्वरले डिस्क्रिप्सन दिनुभएको छ, पुरा विवरण दिनुभएको छ कस्तो बनाउनु भनिकन। परमेश्वरले कुनै काम पनि जस्तो सुकै बनाउनुहुन्न। जुनै काम पनि परमेश्वरले बनाउनु भएको काम कस्तो हुन्छ? पर्फेक्ट हुन्छ, सिद्ध हुन्छ। आज तपाईँ नि म पनि के छौँ? पर्फेक्ट परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले सृष्टिमा सबैभन्दा उत्तम सृष्टि चाहिँ मानव जातिलाई बनाउनु भयो, मानिस जातिलाई बनाउनु भयो। अनि यति साह्रो पर्फेक्ट बनाउनु भयो। अनि कुनै कुरा पनि परमेश्वरले लटर पटर भइहाल्छ, चलिहाल्छ, हो जाएगा भन्नेमा बनाउनु भएन है त। परमेश्वरले जहिले पनि सबै कुराहरू एकदमै पर्फेक्ट बनाउनु भयो। अब यहाँनिर यो पानस बनाउने कुरा परमेश्वरले गर्दै हुनुहुन्छ नि। यो पानस बनाउने कुरामा अथवा यो सामदान अथवा मेनोरा ल्याम्प स्ट्यान्ड बनाउने कुरामा परमेश्वरले बडो राम्रो प्रकारले के गर्दैछ? डिस्क्रिप्सन दिँदैछ, विवरण दिँदैछ। यस्तो बनाउनु, गाँठो होस्, फुल जस्तो होस्, अनि यो प्रकारको एउटै कुराबाट, एउटै डन्डाबाट चाहिँ यो एउटा के गर्नु, सबै कुरा बनाउनु। अनि परमेश्वरले मोसालाई आज्ञा गरे अनुसार मोसाले यो कुरा के गरे? बनाए। अब यो बनाउँदै गर्दाखेरि परमेश्वरले मोसालाई भन्नुभएको यो कुरा चाहिँ परमेश्वरले मोसालाई भन्नुभयो, अब भेट हुने पालमा चाहिँ त्यो पालभित्र उज्यालो गराउनको लागि चाहिँ त्यसको सातवटा माथि माथि चाहिँ के बनाउनु? दियो बनाउनु, दियो बनाउनु अथवा बत्ती राख्नु। त्यस कारणले हामी कतिवटा चर्चहरूमा हामी यस्तो क्यान्डल स्टिकहरू राखेको हामी देख्दछौँ।
तर आजको समयमा अलिकति यो कुराहरू हाम्रो जीवनसँग मिल्दो छ, त्यस कारणले गर्दाखेरि म अलिकति यसलाई लाइफसँग, हाम्रो जीवनसँग कनेक्ट गर्न चाहन्छु। यो बत्ती, यो जुन चाहिँ पानस छ, यो जुन चाहिँ सामदान छ, यो टेबरनेकल भित्र भएको एउटा मेनोराह छ, यसलाई चाहिँ परमेश्वरले, मैले अघि नै भने, एकदमै के गर्नु भनेको छ, एकदमै डिजाइनमा बनाउनु भनेको छ। परमेश्वरले मोसालाई आज्ञा गर्नुभएको कुरा चाहिँ के छ, टेबरनेकलको लागि सुनको पानस बनाउनु, त्यसमा 7वटा बत्तीहरू हुने, बदामको फुल, काँडा भनेको चाहिँ त्यो गाँठोहरू र पाकेका फुलहरू जस्तै डिजाइन हुने गरी, अनि एउटै टुक्राबाट शुद्ध सुनबाट त्यसलाई के गर्नु, बनाउनु। यसको प्रयोग पवित्र स्थानमा उज्यालो दिनुको लागि हो। पवित्र स्थान भनेको चाहिँ भेट हुने पालमा। त्यति बेला चाहिँ मानिसहरू के, इजरायलीहरूको समयमा चाहिँ परमेश्वर चाहिँ कहाँनिर आउनुहुन्थ्यो? परमेश्वरले तोकेको जग्गामा आउनुहुन्थ्यो। अहिले नयाँ करारमा चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। तपाईँ नि मसँग हुनुहुन्छ। जब यशैयाले येशू ख्रीष्टको जन्मको बारेमा के गर्नुभयो, अगमबानी गर्नुभयो, हेर कन्या गर्भवती हुनेछ र उसले एउटा छोरो जन्माउनेछ र उसको नाउँ चाहिँ तिमीहरूले के राख्नेछौ, इम्मानुएल राख्नेछौ। अनि इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसित, जसै येशू ख्रीष्टको जन्म भयो, येशू ख्रीष्ट हामीसँग आउनुभयो, येशू परमेश्वर, येशू ख्रीष्ट त्रिएक परमेश्वर पवित्र आत्मा चाहिँ तपाईँ अनि मसँग सधैँभरि छ। तर पुरानो करारमा चाहिँ मोसाको समयमा, व्यवस्था इजरायलको समयमा चाहिँ परमेश्वर मानिससँग होइन, तर उहाँ तोकिएको जग्गामा आउनुहुन्थ्यो। परमेश्वरले भन्नुहुन्थ्यो, मोसा तैँले यहाँनिर वेदी बना, म त्यहाँ आउँछु। परमेश्वरले मोसालाई भन्नुहुन्छ, तँ माथि पर्वतमा आइज, सिनै पर्वतमा आइज, म तँसँग त्यहाँनिर कुरा गर्छु। एलियालाई परमेश्वरले भन्यो, तँ होरेब पर्वतमा आइज, म तँसँग त्यहाँनिर कुरा गर्छु। के गर्नुपर्ने हो? परमेश्वरले पुरानो समयमा चाहिँ मानिसहरूसँग बात गर्न, मानिसहरूसँग सन्देश दिन, मानिसहरूसँग बोल्नका लागि चाहिँ पुरानो समयमा चाहिँ परमेश्वर तोकिएको जग्गामा आउनुहुन्थ्यो। उहाँले नै तोक्नुहुन्थ्यो, यहाँ आउँछु। जस्तै परमेश्वरले अहिले तिमीहरू सबैजना डिभाइन रेस्टोरेसनमा आउनु, त्यहाँ मात्रै म आउँछु भन्नुहुन्न। परमेश्वर आजको दिन सन्डे विभिन्न चर्चहरूमा के गरिराखेको छ, सङ्गति भइराखेको छ। हरेक चर्चमा परमेश्वरको उपस्थिति आज उहाँले दिइराख्नु भएको छ, किनभने उहाँ ओम्नी प्रेजेन्ट हुनुहुन्छ, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। सर्वव्यापी भनेको एकै समयमा सारा ठाउँमा, सारा ब्रह्माण्डमा नै उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा यो परमेश्वरले मोसालाई दिनुभएको यो बत्तीको कुरा चाहिँ, यो पानसको कुरा चाहिँ के हो भनेदेखिलाई यो चाहिँ पवित्र स्थानमा उज्यालो बनाउनको लागि, पवित्र स्थानलाई त्यहाँ उज्यालो बनाएर राख्नको लागि परमेश्वरले दिनुभयो। अब यसको अर्थ चाहिँ के हुन्छ त भन्दै गर्दा, यसले के देखाउँछ हाम्रो जीवनमा भन्दै गर्दा परमेश्वरको उपस्थितिको प्रकाशलाई देखाउँछ। यो पानसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिको प्रकाश, उज्यालोपनलाई देखाउँदछ। यो उज्यालोपन हाम्रो जीवनमा परमेश्वरले ल्याउँदछ। अनि दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई आत्मिक ज्योति। परमेश्वरको वचनले हामीलाई के गर्छ, मार्ग देखाउँछ। यो मार्ग देखाउने बत्ती भन्ने बित्तिकै अँध्यारोमा हामी के को लागि बत्ती बाल्छौँ? केही कुरा हेर्नको लागि। हिँड्दैछौँ भनेदेखि हामी बाटो देख्नको लागि हामी बत्ती बाल्छौँ। भजन सङ्ग्रहको 119 को 105 पदले के भन्दछ कि तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति, मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको लागि त तपाईँको वचन चाहिँ के हो? उज्यालो हो। परमेश्वर बोल्नुभयो इजरायलीहरूसँग अथवा मोसासँग बोल्नुभयो। परमेश्वरले आफ्नो वचनद्वारा, आफ्नो प्रकाशद्वारा इजरायलीहरूलाई के गरिदिनु भयो? प्रकाश दिनुभयो। हेर्नुहोस् है, यहाँनिर इजरायलीहरूलाई परमेश्वरले उहाँको उपस्थितिको प्रकाश दिनुभयो। यो बत्ती निप्नु हुन्थेन। हामी चाहिँ रात परेपछि चाहिँ स्विच अफ गरेर हामी के गर्छौँ? सुत्छौँ। तर यो पानस जो बत्ती छ, यो चाहिँ हर हमेसा त्यो पहालभित्र के गरिरहनु पर्थ्यो? बलिरहनु पर्थ्यो। त्यहाँनिर तेल थपिरहनु पर्थ्यो, तेल थपिरहनु पर्थ्यो, तेल थपिरहनु पर्थ्यो। अनि आजको समयमा हामीले यो कुरालाई हेर्दै गर्दाखेरि पानस चाहिँ अथवा सामदान चाहिँ प्रभु येशू ख्रीष्टले पनि मत्तीको किताबमा भन्नुभयो 5:14 पदमा कि तिमीहरू पृथ्वीका के हौ? ज्योति हौ, र तिमीहरूलाई चाहिँ कहाँनिर मानिसहरूले त्यसलाई चाहिँ पाथीमुनि होइन तर कहाँनिर राख्दछ? सामदानमा भनेको चाहिँ त्यो देखिने ठाउँमा। अब यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई आत्मिक ज्योति परमेश्वरले हामीलाई दिनुहुन्छ। आत्मिक ज्योति जसले चाहिँ हामी कहाँ हिँड्दैछौँ, हामी कहाँ अगाडि बढ्दैछौँ, हामीलाई बाटो देखाउँदछ। जति परमेश्वर हामीसँग हुनुहुन्छ त्यति हामी के गर्दछौँ? बाटो देख्दछौँ। प्रभु येशू ख्रीष्टको जन्मको समयमा यशायाले अगमबानी गर्दै उहाँले अगमबानी गर्नुभएको थियो। त्यति बेला के भनेको थियो? अन्धकारमा बस्ने मानिसहरूको लागि एउटा ठुलो ज्योतिको के भएको छ? उदय भएको छ। एउटा ठुलो ज्योति आएको छ। अन्धकारमा बस्ने मानिसहरूले अब त्यो ज्योतिलाई देख्नेछ। र आजको समयमा, आजको यो घडीहरूमा, यो समयहरूमा संसार त्यस्तै अन्धकार छ। अनि अन्धकारमा परमेश्वरले ज्योति ल्याउनु भएको छ। अर्को कुरा चाहिँ के हो देखिलाई त्यो फुलहरू भनेको छ नि, बदामको फुल भन्ने कुराहरूले चाहिँ के बताउँछ बाइबलीय आत्मिक अर्थमा हेर्दै गर्दाखेरि त्यसले चाहिँ के बताउँछ भनेदेखिलाई जीवन र फलदायीपनलाई देखाउँदछ, जीवनलाई देखाउँदछ, त्यसले लिभिङ कुरालाई देखाउँदछ। फुल जहिले पनि के हो, एउटा रुखमा, एउटा फलको रुखमा फुल फुलेपछि के हुन्छ? हामीलाई के आशा लाग्छ? अब त्यसको के लाग्छ? फुलपछि के हुन्छ? फल लाग्छ। हामीले केही अगाडिको दिनमा हामीले घरमा हाम्रो एउटा गमलामा हामीले खोर्सानी रोपेको थियो, डल्ले खोर्सानी। अनि अस्ति सिजन हुनुभन्दा अगाडि नै त्यो डल्ले खोर्सानीले मजाले फुल्यो। अनि फुल्ने बित्तिकै के भयो, अब चाहिँ यसले यो पालि चाहिँ खोर्सानी किन्नु नपर्ने रहेछ, डल्ले खोर्सानी यहाँ टिप्दै खाइन्छ, आशा भयो। फुलले जहिले पनि के देखाउँछ? आशा देखाउँछ। त्यो हाम्रो घर अगाडिपट्टि ठुलो अम्बकको रुख छ, अनि त्यो अम्बकको रुखमा लठराम फुल फुल्यो, यति धेरै फुल फुल्यो, अनि अहिले लठराम अम्बक पाकेको छ। अम्बक पाक्दै झर्दै पाक्दै झर्दै गरिराखेको छ। त्यो मान्छेलाई क्या त बेसी भयो भने पनि त्यो टेस्टै हुँदैन, खाँदैन पनि क्या त। त्यसको मतलब चाहिँ के हो भनेदेखि जहिले पनि फुलले चाहिँ जीवनको अर्को भागलाई बताउँछ, फुलले जहिले पनि जीवनको अर्को कुरालाई बताउँदछ। त्यसै कारण प्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो। यस उत्पत्तिको किताब 1 अध्यायको 26 पदमा, 26 अनि 27 पदमा परमेश्वरले भन्नुभयो, औ हामी मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाऊ। मानिसलाई के बनाऊ? आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। अनि त्यो मानिसले चाहिँ के गरोस्? तिनीहरूले के गरोस्? यहाँनिर म पढ्दैछु ल, 1:27, उत्पत्ति 1:26 पदमा, 26 र 27, 28 पद पढ्छु, 28 मेन छ 28 पदमा। औ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फुल्दै फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। यति नै पढ्छु। यहाँनिर के भन्यो? फल्दै फुल्दै वृद्धि हुँदै। फल्नु भनेको चाहिँ फल फुल्नु। पहिला चाहिँ फल फल्नुभन्दा अगाडि फुल हुन्छ, त्यस पछाडि फल लाग्छ, अनि फल चाहिँ के हुन्छ? एउटा हुन्छ नि। फल चाहिँ के हुन्छ? एउटा हुन्छ, एक एकवटा झुन्डिन्छ फल, होइन? एप्पल हो भने एप्पलै फल्छ, अनि अम्बक हो भने आँप हो भने पनि जे भए पनि एक एकवटा फल फल्दै फल, त्यो जुन फुलमा छ त्यो फुलमा एउटा फल फल्छ, तर त्यो फलभित्र चाहिँ वृद्धि हुने अथवा मल्टिप्लिकेसन अथवा गुणन हुने गुण चाहिँ त्यसले बोकेर आएको हुन्छ। बुझ्नुहुँदैछ मैले भनेको कुरा? फुल पहिला चाहिँ के हुन्छ? फुल्छ, अनि त्यो फुलमा फल लाग्छ। त्यो फल चाहिँ हामीले एउटा देख्छौँ, तर त्यो फलभित्र चाहिँ त्यो फलको गुणलाई हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यो भित्र चाहिँ मल्टिप्लिकेसन भन्ने कुरा हुन्छ, गुणन भन्ने कुरा हुन्छ। त्यो भित्र त सिड हुन्छ नि त, त्यो सिडले चाहिँ अनेक फलहरूलाई फेरि के गर्दछ, गुणन गरेर फलाउँदछ। एउटा सिडले एउटै फल मात्र फलाउँदैन, एउटा सिडले अनेक फलहरू फलाउँदछ। तपाईँले मकै रोप्नु हुँदाखेरि मकै होइन, एउटा एउटा दाना त रोपेको हुन्छ भुइँमा, तर त्यसले फल्दै गर्दाखेरि त्यसको घोगामा लागेको मकै एउटा मात्र हुँदैन। घोगा एउटा भए पनि त्यो मकैको दाना चाहिँ सयौँ भएर आउँदछ। अनि त्यो सयौँले चाहिँ हजार हजारले, लाखौँ लाखौँले, करोडौँ अरबौँ बनाउँदै लाने कुरा हो। परमेश्वरले चाहिँ सामदान चाहिँ किन राख्नुभयो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ गुणन हुने कुरा परमेश्वरले राख्नु भएको तपाईँ मेरो जीवनमा। यो यत्तिकै परमेश्वरले यहाँनिर चुनौती चेतावनी दिनुभएको होइन, हे पश्चाताप गरेनस् भने चाहिँ सामदान हटाइदिन्छु है। सामदान हट्नुको कारण चाहिँ के रहेछ भनेदेखिलाई तपाईँ नि म चाहिँ के गर्नु, मर्नु रहेछ। या त सामदान हटिनुको अर्थ चाहिँ तपाईँ नि म चाहिँ के गर्नु, काम नलाग्ने हुनु। अब यहाँनिर परमेश्वरको वचनले के भन्दछ, जीवन र फलदायीपन चाहिँ त्यो बदामको फुल अथवा फलबाट पूर्ण जीवनको चिन्ह। फेरि पनि हामी नयाँ गरी जन्मिन्छौँ, फेरि पनि हामी नयाँ गरी परमेश्वरसित हुन्छौँ भन्ने कुराको पूर्ण जीवनको हाम्रो यो चाहिँ एउटा चिन्हको रूपमा परमेश्वरले यो सामदानमा राख्नुभएको, पानसमा राख्नुभएको कुराहरूमा हामी यो फुल अथवा बदामको फुल र यो कुराहरूलाई हामीहरू पाउँदछौँ। अब दोस्रो कुरा चाहिँ जकरियाको किताबमा जानुहोस् त। जकरिया, मत्ती, मलाकी, त्यस पछाडि जकरिया अगाडि है, त्यसको अगाडि 4 अध्यायको 1 देखि 6 पदसम्म। जकरिया 4 अध्यायको 1 देखि 6 सम्म यसरी भनेको छ। यहाँनिर जकरियाले दर्शन देख्दैछ है त। उसले एउटा दर्शन देख्दैछ। कस्तो दर्शन भन्दै गर्दाखेरि सुनौलो पानस र भद्राक्षका रुखहरू भनेर भनेको छ। अनि मसित बात गर्ने ती स्वर्गदूतले फेरि आएर मलाई यसरी जगाए जसरी कोही मानिसले निन्द्राबाट जगाउँछ। औ तिनले मलाई सोधे, तिमी के देख्दछौ? मैले भने, जम्मै सुनको एउटा पानस म देख्दछु, त्यसको टुप्पामा एउटा कचौरा छ, त्यसमाथि 7वटा दिशाहरू छन्, औ टुप्पामा भएको प्रत्येक दियोमा 7वटा नली गाँसिएका छन्। औ दुईवटा भद्रक्षका रुख एउटा बटुकोको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित बात गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? तब मसित बात गर्ने स्वर्गदूतले मलाई जवाब दिएर भने, यो के हुन् भनी तिमी जान्दैनौ? मैले भने, अह, म जान्दिनँ मेरा प्रभु। तब तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। जकरियाले देख्दै गरेको यो पानस छ। जकरियाको दर्शनमा जुन प्रकारको पानस भन्ने कुरा छ, यसले 7वटा बत्तीहरूलाई देखाएको छ, 7वटा दियोलाई देखाएको छ। अब यो 7वटा दियो चाहिँ के हो भनेदेखिलाई चाहिँ यसको छेउमा चाहिँ फेरि जैतुनको रुख र त्यसको के छ अरे तेल पनि छ भनेर भनेको छ बटुकोमा। अब यो बत्तीमा चाहिँ के चाहिँदो रहेछ? तेल चाहिँदो रहेछ। अनि त्यो तेल चाहिँ के को तेल? जैतुनको तेल, अलिभ ओइल। अलिभ ओइल अहिले हाम्रो बजारमा अलिभ ओइल पाउँछ। अब यहाँनिर पनि हाम्रोमा पनि छ यहाँ अलिभ ओइल। यो प्रार्थना गरेर राखेको तेल हो यो अलिभ ओइलको। अब यो यस्तै खालको बत्तीमा चाहिँ के भइराखेको यहाँनिर के छ भनेदेखिलाई चाहिँ यसले चाहिँ के बताउँछ भन्दै गर्दाखेरि यसले चाहिँ पवित्र आत्माको शक्ति र निरन्तर ज्योतिलाई देखाउँछ, पवित्र आत्माको शक्तिलाई देखाउँदछ। किनभने यहाँ यरुबाबेलको लागि आवाज आएको छ। किनभने यरुबाबेल चाहिँ मन्दिर बनाउनका लागि निर्वासनबाट उनीहरू क्याप्चर भएको ठाउँबाट परमेश्वरले यरुबाबेललाई चाहिँ मन्दिर बनाउनका लागि ल्याउनु भएको।
अनि त्यति बेला चाहिँ यरुबाबेललाई चाहिँ परमेश्वरले एउटा आवाज दिनुहुन्छ नि, त्यो चाहिँ के हो भनेदेखिलाई न त बलले, न त बलद्वारा, न शक्तिद्वारा, तर एउटै कुरो छ, त्यो चाहिँ मेरो आत्माबाट मात्रै हुन्छ। सामदानले चाहिँ परमेश्वरको आत्माको कुरालाई बताउँदछ। सामदानले चाहिँ केलाई बताउँदछ? आत्माको, पवित्र आत्माको उपस्थितिलाई बताउँदछ। अघि हामीले पहिलो कुरालाई के हेऱ्यौँ? परमेश्वरको प्रकाशको उपस्थितिको प्रकाशलाई बताउँछ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ उहाँको सामदानले अथवा यो जुन पानस छ, जुन चाहिँ मेनोरा छ, त्यसले चाहिँ परमेश्वर पवित्र आत्माको उपस्थितिलाई बताउँछ। अनि पवित्र आत्माको उपस्थितिलाई चाहिँ जहिले पनि तेलसँग तुलना गरिएको छ। अनि यसले के देखाउँछ भनेदेखिलाई चाहिँ तपाईँ नि मेरो जीवनमा परमेश्वरको आत्माले जहिले पनि पूर्ण स्थापित गरिराखेको हुँदछ, पूर्ण निर्माण गरिराखेको हुँदछ। तपाईँ मेरो जीवनलाई परमेश्वरले जहिले पनि पूर्ण निर्माण गर्न चाहनुहुन्छ। हामीलाई यत्तिकै प्रकारले बसेको उहाँ चाहनुहुन्न। हरेक दिन उहाँले हामीलाई नयाँ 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 गरी उहाँले हामीलाई के गरेको, बढेको उहाँले चाहनुहुन्छ। हामीलाई परमेश्वरले जहिले पनि पूर्ण स्थापित गर्नुहुन्छ, उहाँले हामीलाई पूर्ण निर्माण गर्नुहुन्छ। यहाँनिर यरुबाबेललाई के भनेको छ? पूर्ण निर्माणको निम्ति यरुबाबेल यरूशलेममा आएको छ। तर जकरियाबाट अगमबानी आउँदछ, यरुबाबेल तेरो बलले पनि होइन, तेरो बुद्धिले पनि होइन, तर मेरो आत्माले भनिकन परमप्रभु भन्नुहुन्छ। न त बलले न शक्तिले, तर मेरो आत्माले भनिकन परमप्रभु भन्नुहुन्छ। प्रिय, तपाईँ नि मेरो बलले, तपाईँ र मेरो ज्ञान बुद्धिले, जति नै ठुलो कुराहरूले हाम्रो जीवनलाई पुनर्निर्माण गर्न सक्दैनौँ। हाम्रो जीवन चाहिँ, हामी चाहिँ पवित्र आत्माको मन्दिर, परमेश्वरको आत्माको मन्दिर हो। यूहन्ना पहिलो कोरिन्थी 3:16 पद अनुसार। अनि हामीलाई पुनर्निर्माण गर्ने, हामीलाई निर्माण गरेर सधैँ राख्ने कुरा चाहिँ कसले गर्नुहुन्छ भन्दै गर्दा चाहिँ पवित्र आत्माले मात्रै गर्नुहुन्छ। पवित्र आत्माको तेल चाहिँ हामीमा सधैँभरि आइरहनु पर्दछ। अनि भजन लेखक दाउदले यसरी भन्दछ 23 नम्बरमा, तपाईँले आफ्नो तेलले मलाई के गर्नुहुनेछ? अभिषेक गर्नुहुनेछ र मेरो कचौरा चाहिँ के गरिन्छ? भरेर पोखिन्छ। जीवनको आशिषहरू भरेर पोखिनु हो भने, हाम्रो जीवनमा उन्नतिले भरिनु हो भने, हाम्रो जीवनमा थुप्रै प्रकारका आशिषका कुराहरू आउनु हो भनेदेखिलाई हामीलाई पवित्र आत्माले के गरेको हुनुपर्छ? अभिषेक गरिएको हुनुपर्छ। पवित्र आत्माको शक्तिले अभिषेक गरिएको हुनुपर्छ। अनि जति पवित्र आत्माको शक्तिले हामी अभिषेक गरिँदै जान्छौँ, गरिँदै जान्छौँ, त्यति हामीबाट उन्नतिहरू पोखिन सुरु गर्दछ। आमेन। यो चाहिँ बडो शक्तिशाली कुरा छ। यो चाहिँ बडो शक्तिशाली कुरा छ। यस कारणले गर्दाखेरि जकरियाले के भन्दैछ भनेदेखिलाई, अब त्यो तिम्रो बलले होइन, तिम्रो बुद्धि नलगाऊ, पुनर्निर्माण गर्ने कुरामा तिम्रो बुद्धि नलगाऊ, तिम्रो बल पनि नलगाऊ, तर एउटै कुराको खोजी गर, त्यो चाहिँ हो मेरो आत्माको खोजी गर, परमप्रभुको आत्माको खोजी गर। परमेश्वरको आत्माले जब हामीलाई भर्दछ, जब पवित्र आत्मा हामी भित्र आउँदछ, तब हाम्रो जीवन पूर्ण निर्माण हुन्छ। प्रिय हो, तपाईँले मेरो जीवन बनिँदै जान सुरु गर्दछ। त्यस कारणले गर्दाखेरि जकरियाले देखेको दर्शनमा पनि पानसलाई देखिएको छ, अथवा त्यो क्यान्डल ल्याम्प स्ट्यान्डलाई देखिएको छ, त्यो सामदानलाई देखेको छ। त्यस कारणले गर्दाखेरि सामदानले पवित्र आत्माको उपस्थितिलाई के गर्दछ? बताउँदछ। अब सामदानमा के छ? सामदानमा सातवटा कुराहरू छ नि त, होइन? सातवटा स्टिक छ। अघि हामीले हेऱ्यौँ सातवटा स्टिक छ। यहाँ हेर्नुहोस् त, होइन, एक एकपट्टि तिन तिनवटा, छवटा, बिचमा एउटा गर्दाखेरि सातवटा स्टिक छ। अनि नयाँ करारमा जब हामी आउँछौँ, प्रकाशको किताबमा यूहन्नाले के गरे? दर्शन देख्न सुरु गरे। यूहन्नाले दर्शन देख्दै गर्दाखेरि एक अध्यायको प्रकाश एक अध्यायको 12 देखि 20 सम्म पढ्यौँ भनेदेखिलाई यहाँनिर हामीले के देख्छौँ भनेदेखिलाई, अब यहाँनिर म 12 पदमा नै पढ्दैछु, 12 र 13 पद। मसँग बोल्नेलाई हेरौँ भनेर म फर्किएँ। अब फर्केर हेर्दा सातवटा सुनका सामदान हेर्नुहोस्, सातवटा सुनका सामदान र सामदानको माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौला चौडा सेता फिता बाँध्नु भएको एकजनालाई मैले देखेँ। यहाँनिर सातवटा सामदान भनेर भनेको छ। अब यो सातवटा सामदानलाई चाहिँ नयाँ करारमा चाहिँ मण्डलीसँग तुलना गरिएको छ, मण्डलीसँग तुलना गरिएको छ। अनि त्यो सातवटा सामदान चाहिँ के हो भनेदेखिलाई एसिया माइनरमा यहाँनिर प्रकाशको 2 अध्याय र 3 अध्यायमा पढ्नु भयो भनेदेखिलाई त्यहाँ सातवटा मण्डलीको बारेमा लेखिएको छ। अनि यो सातवटा सामदानले चाहिँ परमेश्वरका सातवटा आत्माहरूलाई पनि के गर्दछ? प्रतिनिधित्व गर्दछ। एकदमै बुझ्नुपर्ने कुरा छ है यो। सातवटा दियो अथवा सातवटा सामदान, त्यो जुन चाहिँ स्टिक छ, त्यो जुन चाहिँ कुरा छ, त्यसले चाहिँ सातवटा मण्डलीहरूलाई देखाउँदछ। अनि आजको समयमा अब सातवटा मण्डली भन्दा चाहिँ यो फल्ना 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 मण्डली भन्ने कुरा होइन। यसलाई सातवटा मण्डलीलाई चाहिँ युग युगसँग फेरि के गरिएको छ? विभाजन गरिएको छ। अनि अहिले हामी आइराखेको युगमा भइराखेको मण्डली चाहिँ धेरै बाइबलविदहरूले, धेरै यस्ता प्रचारकहरूले यसरी भनेको छ, यो चाहिँ लौडिसियाको मण्डलीको समय हो भनेर भनेको छ क्या त अहिलेको समय चाहिँ। अनि लौडिसियाको मण्डली कस्तो थियो भन्नुहोस् त? लौडिसियाको मण्डली कस्तो थियो भन्नुहोस् त? तातो न चिसो होइन, मन तातो। अनि आजको समयमा त्यो युगलाई यसरी धेरै बाइबलविदहरूले के गरेको छ, यसरी छुट्याइदिएको छ। अनि छुट्याएर आउँदै गर्दाखेरि आजको समयमा भएको मण्डलीहरूलाई चाहिँ लौडिसियाको मण्डलीसँग तुलना गरेको छ। अनि लौडिसियाको मण्डलीभित्र पनि कति मानिसहरू चाहिँ के छ, परमेश्वरलाई खोज्ने मानिसहरू छ नि त। त्यसले गर्दाखेरि त्यो मानिसहरूलाई चाहिँ आजको मण्डलीहरूसँग तुलना गरेको छ। अनि कति मण्डलीहरू त्यस्तै होला, तातो न चिसै होला, तर कति मण्डलीहरू चाहिँ परमेश्वरको नजिक भएका मण्डलीहरू पनि होला। तर आज त्यतापट्टि हामी नजाउँ। तर मैले भन्न खोज्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई नयाँ करारमा चाहिँ सामदानले चाहिँ मण्डलीलाई बताउँछ। अब मण्डली भन्ने बित्तिकै अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई ग्रिकमा चाहिँ एक्लेसिया भनेर भनेको छ मण्डलीलाई। ग्रिकमा एक्लेसिया भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ त्यो चाहिँ बोलाएकाहरू भनेर भनेको, कल आउट भनेर भनेको, बोलाएकाहरू, चुजन वान भनेर भनेको, चुनिएकाहरू भनेर भनेको एक्लेसिया भनेको चाहिँ। अब धेरैचोटि हामी एक्लेसिया भन्दाखेरि चाहिँ हाम्रो चुच्चो चर्चहरू सम्झिँदैनौँ, होइन? तर यसरी भेला भएर बोलाएका विश्वासीहरू भेला हुने ठाउँ अथवा भेला भएका मानिसहरूलाई चाहिँ मण्डली भनेर भनिन्छ। त्यसै कारण त प्रभु येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभयो, तिमी पत्थर हौ, तिमी माथि म मेरो के गर्नेछु, मण्डली स्थापना गर्नेछु, म तिमी माथि मेरो मण्डली बनाउनेछु। यसको मतलब चाहिँ के हो भनेदेखिलाई आजको समयमा सामदान चाहिँ तपाईँ हुनुहुन्छ। हामी सामदान चाहिँ तपाईँ नि म हो। परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो, येशू तिमीहरूको बिचमा हुनुहुन्थ्यो। येशूले जहिले पनि परमेश्वर येशू ख्रीष्ट चाहिँ मण्डलीको बिचमा हुनुहुन्छ। येशू ख्रीष्ट जहिले पनि मण्डलीको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि एउटा मण्डलीको काम चाहिँ के हो भनेदेखिलाई अन्धकारमा उज्यालो देखाउनु हो। अन्धकारमा के गर्नु हो? उज्यालो देखाउनु हो। अन्धकारमा परेकाहरूलाई बाटो देखाउनु हो। अघि हामीले पढ्यौँ नि त, परमेश्वरको वचन चाहिँ के हो? बाटोको उज्यालो हो भनेर भनेको छ नि त। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर के देख्छौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले यूहन्नाद्वारा प्रकाश 2:5 तिमीलाई एउटा चेतावनी छ। त्यो चेतावनी चाहिँ के हो भनेदेखिलाई तिम्रो सामदान चाहिँ त्यो ठाउँबाट म के गरिदिनेछु, हटाइदिनेछु, यदि तिमीले पश्चाताप गरेनौ भने। यदि तिमीले पश्चाताप गरेनौ भनेदेखिलाई, तिमीले रिपेन्ट गरेनौ। रिपेन्ट भनेको चाहिँ अब यहाँनिर पश्चाताप भन्ने कुरा थुप्रो प्रकारको हुन्छ है त। पहिलो पश्चाताप चाहिँ के हो भनेदेखिलाई जब तपाईँ नि म आमाको गर्भबाट जन्म्यौँ, हामी चाहिँ एउटा स्वभावमा जन्मेका थियौँ अनि त्यो स्वभाव चाहिँ पापको स्वभाव हो। हामी पापको स्वभावमा जन्म्यौँ। एउटा सानो नानी जस्तो अहिले हाम्रो बिचमा एथान छ, यसलाई अहिले हामीले हेऱ्यौँ भनेदेखिलाई यसलाई पापको बारेमा थाहा छैन। पापको बारेमा के छैन? थाहा छैन।
अब यो नानीलाई पाप भन्ने कुरा के हो, धर्म भन्ने कुरा के हो, यसो भन्ने कुरा के हो, त्यो भन्ने कुरा केही थाहा छैन। त्यसै कारण त अहिले त्यहाँ कराई पनि राखेको छ या ओहोरदोहोर गरिराखेको छ। किन भन्दै गर्दा त्यो इनोसेन्ट छ, तर त्यो भित्र रिस गर्ने स्वभाव छ। अहिले त्यहाँनिर आमा चाहिँ रिस गर्दैछ। के त्यो रिस कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ पापको स्वभावबाट, आमाको गर्भबाट जन्मिँदै गर्दाखेरि पिता पुर्खाको त्यो स्वभावले नै त्यो रिस चाहिँ ऊभित्र के भएर आयो, बाई बर्थ रिस आयो। ऊभित्र आरिस हुन्छ। सानो नानीलाई तपाईँले हेर्नुहोस्, उसको आमाले अर्को नानीलाई पक्रिदियो भने हतार हतार गरेर त्यो नानीलाई के गर्छ, उसको काखबाट हटाउँछ। के हो, किन भन्दै गर्छ, यो मेरो आमा हो, अर्को चढ्नु अर्को बस्नु पाउँदैन। ऊभित्र त्यो एउटा जेलियसको के हुन्छ, स्वभाव हुन्छ। अब यो चाहिँ के हो भनेदेखिलाई यो चाहिँ सुरुदेखि आमा बाउदेखि यो चाहिँ सर्दै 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 बाई बर्थ बाई उयसो हुँदै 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 आएको यो एउटा कुरा हो, यो एउटा पाप हो। यसको पश्चाताप चाहिँ कहिले गरिन्छ भन्दै गर्दा जब म जान्दछु, म बुझ्दछु, म जब के गर्दछु, हो रहेछ यीशु ख्रीष्टमा मात्र पापको क्षमा छ। जब म यीशुको अगाडि जान्छु, यीशुलाई ग्रहण गर्छु अनि यीशुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्छु, तब चाहिँ म प्रभुलाई भन्छु, प्रभु पिता पुर्खाको त्यो जुन कनेक्सन भएर आएको पापबाट चाहिँ मलाई के गर्नुहोस्, मुक्ति दिनुहोस्। प्रभुले के गर्नुहुन्छ, विश्वासद्वारा, तपाईँले मेरो विश्वासद्वारा हामीले केही गर्नु पर्दैन, पे गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, दान दक्षिणा दिनु पर्दैन, केही पनि गर्नु पर्दैन। एउटै कुरा मुखले स्वीकार गर्नुपर्छ कि म पापी हो, म माथि क्षमा गर्नु, मलाई क्षमा गर्नुहोस्। एक दिन दुईजना प्रार्थना गर्ने मान्छेहरू मन्दिरमा गएर प्रार्थना गर्न सुरु गरे। त्यति बेलाको समय चाहिँ सभाघरहरू भनेर भनिन्थ्यो, त्यहाँ चाहिँ प्रार्थना गर्न जान्थे। अनि एउटा महसुल उठाउने मान्छे, अर्को चाहिँ फरिसी धर्मी मान्छे, दुईजना भित्र छ अनि प्रार्थना गर्दैछ। अनि उसले भन्छ, यो अधर्मी, यो महसुल उठाउने जस्तो म छैन, म त भयङ्कर धनी छु, म त धर्मी छु, यस्तो छु, यस्तो छु, म यसो गर्छु उसो गर्छु। उसले आफ्नो एबिलिटिजहरूलाई, उसले आफ्नो योग्यताहरूलाई के गर्न सुरु गरे, भन्न सुरु गरे, देखाउन सुरु गरे। तर त्यो अर्को मान्छेले के भन्छ, हे प्रभु म पापीमाथि के गर्नुहोस्, दया गर्नुहोस्। उसले आफ्नो पापलाई त्यो भित्र देख्दछ। अनि त्यो पाप चाहिँ के थियो भनेदेखिलाई सुरुदेखि उसको जीवनमा स्वभावबाट सरेर आएको पाप थियो। अनि त्यो चाहिँ के गरे, उसले क्षमा माग्यो अनि त्यो दिन ऊ धर्मी भएर गयो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसको मतलब चाहिँ पश्चाताप भनेको चाहिँ एउटा चाहिँ हो मुक्तिको निम्ति पश्चाताप, अनि अर्को पश्चाताप भनेको चाहिँ दैनिक कार्यमा हामीले गल्ती गर्छौँ, मानिस हो, संसारमा छौँ, गल्ती गर्छौँ। अनि त्यसको चाहिँ हाम्रो दैनिक हामीहरू प्रभुसँग जाँदै गर्दा हामीले क्षमा माग्नुपर्छ, प्रभुसँग हामीहरू पश्चाताप गर्नुपर्छ। अनि अर्को चाहिँ पश्चाताप चाहिँ के हो भनेदेखिलाई जब हामी आज्ञालाई पालन गर्दैनौँ, आज्ञालाई पालन गर्दैनौँ। जस्तै बाबुआमाले अराएको छोराछोरीले पालन गरेन भने छोराछोरीलाई के गर्छ, पनिस्ड गर्छ। अब कुनै पनि एउटा उसलाई केही त्यहाँनिर दण्ड दिने काम गर्छ। दण्ड भनेको त्यस्तो डरलाग्दो दण्ड होइन, तर कि त गाली गर्छ कि त एक थप्पड लगाइदिन्छ। तर त्यति बेला त्यो नानीले के भन्छ, होइन सरी, नेक्स्ट टाइमदेखि यस्तो हुँदैन, म के गर्नेछु भनेर आमा बाउलाई एसुरेन्स दिने चाहिँ के हो, त्यो चाहिँ एउटा पश्चाताप हो, त्यो रिपेन्ट हो। अनि त्यो चाहिँ जहिले पनि उसको जीवनमा के हुन्छ, त्यो चाहिँ भइरहनु पर्दछ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा मण्डलीलाई परमेश्वरले पश्चाताप गरेनौ भने भनेको चाहिँ त्यो पापको पश्चाताप भनेको होइन, त्यो पापको पश्चाताप हामीले गरिसक्यौँ। तर अहिले पश्चाताप गरेनौ भनेदेखिलाई चाहिँ भनेको चाहिँ हामीलाई अल्छी लाग्छ नि सङ्गति जानु, आज त सुतिदिन्छु, जेसुकै सुतिदिन्छु आइतबार भनेर सुतिदिनु चाहिँ त्यो चाहिँ के हो, सन्डे त परमेश्वर प्रभु येशू ख्रीष्टले के भन्छ, सङ्गतिमा आऊ भन्नुभएको छ नि त। यो त मण्डलीद्वारा आज्ञा गरिएको कुरा हो नि, होइन? हामीले यहाँ माथि हेऱ्यौँ भने पहिलो प्रेमको कुरा गरेको छ नि त। पहिलो प्रेमबाट पतित भएको कारणले गर्दाखेरि यदि पश्चाताप गरेनौ भने भनेर भनेको छ। पहिलो प्रेम भनेको मैले अस्तिको आइतबार बताएँ, प्रभुसँगको सम्बन्ध।
हाम्रो प्राथमिकता के हो त? हाम्रो प्राथमिकता, हाम्रो प्रायोरिटी, हामीले हाम्रो प्रायोरिटी लिस्ट बनाउँछौँ नि होइन, कुनै काम गर्नु पर्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो प्रायोरिटीमा म के गर्छु, यो लिस्ट अनुसार म काम गर्छु। हाम्रो प्रायोरिटी के हो त भन्दै गर्दाखेरि हाम्रो प्रायोरिटी के हो? सन्डे हामी चर्च जाने प्रायोरिटी हो नि त। हाम्रो प्रार्थना गर्ने छँदैछ होइन, म प्रभुलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुभयो, त्यसै कारण म पनि उहाँलाई प्रेम गर्छु, त्यस कारण म चर्च जान्छु। म तपाईँलाई प्रेम गर्छु प्रभु, यस कारणले म भेटिहाल्छु। म प्रेम गर्छु, यस कारणले गर्दाखेरि म अरूलाई पनि दिन्छु। म प्रेम गर्छु, त्यस कारणले गर्दाखेरि म तपाईँलाई दशांश दिन्छु। अब यो प्रेमको यो जुन चाहिँ कुराहरू छ, त्यहाँबाट जसै हामी पतित हुन्छौँ नि, त्यहाँबाट हामी टाढो हुन्छौँ नि, त्यति बेला चाहिँ हामीले के गर्नु पर्दो रहेछ? पश्चाताप गर्नु पर्दछ, रिपेन्ट। कोही प्रभु मैले त गल्ती गरेछु त, मैले यहाँनिर यो गल्ती गरेछु, मैले क्षमा दिनुहोस् मलाई। त्यसकारण जब हामी त्यो काम गर्दैनौँ भनेदेखिलाई हाम्रो परमेश्वरको उपस्थितिको उज्यालो चाहिँ हाम्रो जीवनबाट हटाएर जान्छ। सामदान हट्नु भनेको चाहिँ यो प्रिय डरलाग्दो कुरा छ नि। हाम्रो जीवनबाट परमेश्वरको चर्च जाँदैछ है त, मान्छे बाइबल बोकेर जाँदैछ, जय मसीह भन्दैछ, तर त्यो मान्छेको जीवनमा नि के छैन? परमेश्वरको उपस्थितिको उज्यालोपन छैन। किनभने हरेक समय उसको मुखबाट के निस्कन्छ? खोइ हौ, चर्च त जाँदैछु तरै पनि के छैन, आराम भएको छैन मनमा। यदि कसैलाई त्यस्तो हुँदैछन् भनेदेखिलाई हामी फेरि पनि प्रभुको अगाडि आउनु जरुरी छ। हामी फेरि पनि प्रभुको अगाडि हामी आएर रिन्यू हुनु जरुरी छ, नयाँ हुनु जरुरी छ। प्रभुले सामदान हट्दै गरेको कुरा चाहिँ त्यसरी त्यति बेला त्यो बताउनु भयो कि त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ नि मेरो छेउमा बसेको साथीलाई हामीले के गर्न सकेका छैनौँ? उज्यालो दिन सकेका छैनौँ। किनभने हामी त के हो, संसार अन्धकारमा हाम्रो जीवनद्वारा अन्धकारमा उज्यालो देखाउनु हो नि त, होइन? हाम्रो चाहिँ जीवन चाहिँ के हो? अन्धकारमा बसेकाहरूलाई हामी उज्यालो देखाउनु हो, हेडलाइट हुनु हो। अस्ति हामीहरू खरसाङ जाँदै थियौँ, बाटोमा म बत्ती बाल्छु, एकपट्टिको मात्रै जान्छ, अर्कोपट्टिको त बल्दैन। छक्कै पऱ्यो, ला के भयो भनेर हेरेको त एकपट्टिको त जलेछ, अनि एकपट्टिको जलेछ, जलेको कारणले गर्दाखेरि एकपट्टि मात्रै देख्ने भयो। धेरैचोटि हाम्रो जीवनमा त्यस्तो प्रकारको जलेको भागहरू हुन्छ क्या त, जलेको ठाउँहरू हुन्छ जसले चाहिँ हामीलाई के गर्दैन, उज्यालो दिन सक्दैन। मलाई गाह्रो पर्यो किनभने सधैँ छङ्गै उज्यालो दिने, तर त्यो दिन बाटोमा छङ्गै उज्यालो भएन। त्यसको मतलब चाहिँ के हो भनेदेखिलाई त्यो दिन मलाई गाडी कुदाएर हिँड्नु मलाई के भयो, अलिकति गाह्रो पर्यो, गाह्रो पर्यो। मलाई धेरै ठाउँहरूमा मलाई छिट्टो देख्न सकिनँ किनभने अन्ध्यारो, एकपट्टि अन्ध्यारो छ। जीवनमा धेरैचोटि तपाईँले मेरो ड्राइभ हुँदै गर्दाखेरि, जीवनलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रो जीवन कस्तो हुन्छ, त्यस्तै एक एक भागमा अन्ध्यारोपनाहरू हुँदछ। सामदान हटेको कुराहरू चाहिँ यी कुराहरू हो। त्यस कारणले गर्दाखेरि प्रिय, परमेश्वरको उपस्थिति हट्नु मानिसको लागि, परमेश्वरको उपस्थितिको उज्यालो हट्नु मानिसको लागि धेरै गाह्रो कुरा हो। अर्को कुरा चाहिँ के छ भनेदेखिलाई परमेश्वरको पवित्र आत्माको उपस्थिति मान्छेबाट हट्नु हो। सामदान हट्नु भनेको चाहिँ हामी केही गर्न नसक्ने हुन्छौँ। एकछिन प्रार्थना गरे कि त अल्छी लागिहाल्छ, एकछिन बाइबल पढ्नु बसेको झप झप निन्द्रा लाग्छ, होइन? यति साह्रो गाह्रो छ, होइन? आज त बाइबल पढ्नु पर्यो भन्छ, बाइबल पढ्ने समय नै पाउँदैन। परमेश्वरको आत्माको उपस्थिति जसै जीवनमा निस्किँदै जान्छ, मैले पनि धेरैचोटि अनुभव गरेको छु। निन्द्रा लाग्छ, के भयो, किन चाहिँ निन्द्रा लागेको भन्दै गर्दाखेरि हामी शरीरमा हुन्छौँ। त्यति बेला शरीरमा भएकोले गर्दाखेरि हामीलाई निन्द्रा लाग्छ। हाम्रो प्रार्थनाको लेभलहरू के हुँदै जान्छ, घट्दै जान्छ। अस्तिसम्म 1 घन्टा प्रार्थना गर्दै थियो भनेदेखिलाई अब हाम्रो प्रार्थनाको लेभल कतिमा आयो, आधी घन्टामा आयो। अब आधी घन्टाबाट पनि लेभल घट्दै 15 मिनटतिर आउँदै गरेको हुन्छ। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ परमेश्वरको आत्माको उपस्थिति चाहिँ मान्छेबाट बिस्तारै निस्किँदै गएको, किनभने उसले त्यो सेन्सिटिभ जब हामी हुँदैनौँ त्यो चनाखो, परमेश्वरको आत्मासँग जब चनाखो हुँदैनौँ भनेदेखिलाई चाहिँ परमेश्वरको आत्माले हामीलाई बिस्तारै हामीहरू त्यहाँदेखि बाहिर निस्किँदै गएको हुन्छ, बिस्तारै बिस्तारै बिस्तारै। त्यस कारणले गर्दा सामदान हट्नु भनेको चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको आत्माको, पवित्र आत्माको उपस्थिति जीवनबाट हट्दै जानु हो। अब अर्को कुरा चाहिँ के छ भनेदेखिलाई अब अलिकति आत्मिक अर्थलाई हेऱ्यौँ भनेदेखिलाई, आत्मिक अर्थलाई हेऱ्यौँ भनेदेखिलाई मैले अघि नै भने परमेश्वर सधैँ आफ्नो प्रजासँग हुनुहुन्छ, प्रजाको माझमा हुनुहुन्छ। परमेश्वरको उपस्थितिको प्रकाश जहिले पनि परमेश्वरको प्रकाश उहाँले राख्नुहुन्छ। मण्डलीको गवाही, सामदान, अन्धकारमा सुसमाचारको उज्यालो देखाउनु, एक अर्कालाई परमेश्वरको बारेमा भन्नु, सुसमाचार प्रचार गर्नु। एक दिन तपाईँले सुसमाचार प्रचार गर्नु भनेदेखिलाई तपाईँलाई कति हप्ता खुसी लाग्छ लु भन्नुहोस् त? अनि तपाईँ कति दिन खुसी हुन्छ एक दिन तपाईँले सुसमाचार प्रचार गर्नुहोस् त, कस्तो तपाईँको गवाईलाई एक दिन, तपाईँको कथालाई एक दिन भन्नुहोस् त कसैमाथि, कति आनन्द आउँछ तपाईँलाई। पवित्र आत्माको शक्ति, तेल आत्माको प्रतीक हो। अनि यसले चाहिँ मण्डलीलाई निरन्तर बल दिन्छ। बलिरहनु पर्यो, मण्डली जागिरहनु पर्यो प्रार्थनामा। त्यस कारणले गर्दाखेरि अर्को कुरा के, चेतावनी र न्याय। यदि पश्चाताप गर्दैनौ भनेदेखिलाई म चाहिँ तिमीदेखि के गर्छु, टाढो जान्छु, तिम्रो सामदान हटाइदिन्छु। प्रिय, तपाईँ म कहाँनिर छौँ? तपाईँले म गवाई, तपाईँले मेरो गवाई हराउन लाग्दैछ कि? तपाईँले मेरो गवाई कहाँनिर? अस्ति हामीले बितेको आइतबार हामीले बुलहाटको बारेमा हामीले सुनिराखेका थियौँ। कहीँ कतै बुलहाटमा हामीहरू अटेरी भएका छौँ कि? बुलहाटलाई हामीले अवहेलना गरेका छौँ कि? र यो सबै कुराहरू बुझ्नुपर्ने कुराहरू छ प्रिय, एकदमै। त्यस कारणले गर्दाखेरि प्रिय, तपाईँ चाहिँ सामदान हुनुहुन्छ। आमेन। तपाईँ सामदान हुनुहुन्छ। अनि परमेश्वरले त्यो सामदान हटाउने कुरा चाहिँ त्यति बेला गर्नुभएको छ जब चाहिँ हामीहरू प्रभुदेखि टाढो हुन्छ। त आउँ प्रिय, हामी प्रभुको नजिक बनौँ, प्रभुको नजिक जाउँ, प्रभुको नजिकमा बसेर हामीहरू कार्य गरौँ, प्रभुको नजिकमा हामीहरू बसेर काम गरौँ, प्रभुलाई पहिलो प्रेम गरौँ, प्रभुको नजिक जाउँ, ताकि उहाँले हाम्रो जीवनमा के नगरोस्, हाम्रो सामदानलाई नहटाओस्। अनि आज तपाईँलाई याद लाग्छ, यति बेला तपाईँको जीवनमा तपाईँलाई थाहा हुन्छ, ओ मलाई त यस कारणले पो मेरोबाट त सामदान हटिसकेछ त जस्तो लाग्छ भनेदेखिलाई प्रभुले फेरि पनि त्यो ल्याम्प स्ट्यान्डलाई तपाईँको अगाडि फेरि पनि ल्याउन उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले हट्टाको हट्टाकै गर्नु चाहिँ हुन्न है त। जो पनि फर्केर आउँछ मलाई पुकार, म तँलाई जवाब दिनेछु। पुकार्नेको लागि परमेश्वर सधैँ नै हाजिर हुनुहुन्छ। जसले पुकार्छ उसको अगाडि परमेश्वर हाजिर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय, तपाईँ मेरो जीवनमा सामदान, परमेश्वरको ज्योति, आत्माको शक्ति, परमेश्वरको उपस्थिति, यो प्रतीक जुन प्रकारको छ, यो कुराहरू चाहिँ तपाईँले मेरो जीवनमा के गर्नु पर्यो? बलि नै रहनु पर्यो। सामदान हटिनु भएन, सामदान त्यो आफ्नो जग्गाबाट अर्को ठाउँ जानु भएन। यस कारणले गर्दाखेरि म तपाईँलाई आजको यो समयमा यो सन्देशद्वारा यही तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको सामदान यदि हटेको छ भने फेरि पनि पुनर्निर्माण गरौँ, त्यसलाई फेरि पनि फर्काएर ल्याउँ। सामदान हट्न खोज्दैछन् भनेदेखिलाई त्यसलाई फेरि पनि एक जग्गामा फेरि पनि आफ्नो ठाउँमा ल्याउँ। प्रिय, यस कारणले गर्दाखेरि तपाईँलाई म यो भन्छु कि प्रभुले सामदान नहटाएको होस्, तपाईँले मेरो जीवनबाट सामदान नहटाएको होस्, तपाईँले मेरो जीवनबाट त्यो सामदानलाई नहटाएको होस्। त्यो सामदानलाई परमेश्वरले सधैँ यो छोरीको जीवनमा, मेरो छोराको जीवनमा त्यो सामदान बलि नै राखेको छ। परमेश्वरको प्रकाश, उपस्थितिको प्रकाश, पवित्र आत्माको उपस्थिति, गवाईको जीवन, त्यो जीवन चाहिँ यो छोरा यो छोरीमा सधैँ कायम राखेको छ। अनि त्यसले चाहिँ हाम्रो जीवनबाट अन्धकारमा भएकालाई उज्यालोलाई ल्याउँदछ। यसकारण प्रिय, तपाईँ मेरो जीवन यदि सामदान हटेको छ महसुस हुन्छ भने प्रभुको अगाडि आउँ। प्रभुले फेरि पनि त्यसलाई सही ठाउँमा, ठिक ठाउँमा फेरि पनि राख्न सक्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई यो वचनद्वारा।